Tin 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 tin. मेरो माया हो, मेरो माया हो, मेरो मम्मी हो, मेरो मम्मी हो, मेरी प्यारी मम्मी, मेरी परी मम्मी। Ten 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 ten.
Mummy, पुतलीको प्रिन्सेस ल्याइदेऊ है।
पुतली।
पुतलीको प्रिन्सेस।
के ल्याइदिने?
पुतलीको प्रिन्सेस भनेको।
प्रिन्सेस के फ्रक ल्याइदिने?
White frock.
White frock? तिमीसँग छ त व्हाइट फ्रक छोरी?
छैन नि। छैन।
कहाँ छन्?
उता रे।
ए।
ए, सुन्दर। ओ भगवान।
What is that, Bunu? Noon.
Moon, moon. Moon, moon. ओ, पुतलीको चिनी, चिनीको खानेकुरा।
त्यहाँ फुल टच नगर, फुल।
म हेर्नु खसेँ।
केही भएन, फुल टच गर्नु हुँदैन। मेरो छोरीहरूले होमवर्क फिनिस गर्नुभयो। अब के गर्ने? होमवर्क फिनिस गर्नुभयो, मोबाइल पनि हेर्नुभयो, हो कि होइन?
खेल्ने आऊ, खेल्ने। हेर, म खेलेर देखाउँछु कसरी सक्नु। हेर, के थियो अरे? बिर्सेँ। नाम बिर्सेँ। ए, छ, हेर्नु। छ, 56, 56 छुरी, दाल मसला, पानीपुरी। छ, 56, 56 छुरी, दाल मसला, पानीपुरी, एक, दुई, तिन, चार, मेरे घोडे, पाकिस्तानी घोडे, STO, stop. STO, stop.
के गरेको ल? म पछि नआउने।
ए, म पनि आउँछु।
ए, किन दिजुलाई नि देऊ न। किन? ओ, त त्यसो गर्छ नि दिजुलाई?
ए, मम्मी। जाऊ।
किन? दिजुलाई माया गर्नुपर्छ नि। नो। गर्नुपर्छ। दिजु पनि त मेरो छोरी हो नि।
मम्मीले मलाई क्लिप लगाइदिएको।
मम्मीले कस्तो माया गरेको ल, छोरीलाई।
माया, तिमीले माया नगरेको। नाटक। नाटक होइन है यो।
ए, ल, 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 फेरि अब यहाँ फेरि कसले मम्मीलाई माया गर्ने? कसले मम्मीलाई माया गर्नेमा नाटक चलिरह। मम्मी। नचल, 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 चढ्ने।
मलाई मजा आउँछ कि।
को विनर हुने, को विनर? ल, ल, भयो, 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 भयो।
दिजुको चप्पल।
ल, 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 के गरेको? त्यस्तो गरिदिन्छ न टाउकोमा। ल, भयो, भयो।
आफै भन्ने अनि।
हजुर। ल, म पाइहाल्छु दिजुलाई। पाइएँ दिजु। जानुभयो। ल, भयो, अब आनन्दले बस न यहाँ। कस्तो मजाको हेर। सी। वा। मुन। मलाई चाहिँ भर्खरै घरबेटी आन्टीले यहाँ बारीमा फलेको काउली एक छाक भए पनि भइहाल्छ। आन्टीले फेरि जे भए पनि टुप्पो टुप्पो एक छाक भए पनि दिनुहुन्छ। कहिले फर्सी मन्डा, कहिले साग, कहिले काउली, भिन्डी, जे के। अब यहाँ मकै फलेको छ, मकै पनि दिन्छ। एकदम के, एकदम मजाको हुन्छ घरबेटी आन्टी। त्यही भएर आनन्द छ यहाँ। आन्टीहरू पनि सबै अङ्कल आन्टीहरू सबै एकदम माया गर्नुहुन्छ अनि चाहिँ केयर पनि गर्नुहुन्छ। यति केही पाके पनि, मिठो केही पाके पनि ल्याएर दिनुहुन्छ। म पनि दिन्छु फेरि, त्यस्तो नदिने होइन, म पनि दिन्छु। खासै अब घरमा केही पाक्दैन, कहिले कसै म कतै माइत गएँ या कतै के गएँ भने लिएर आएको छु भने चाहिँ म दिन्छु। अब खासै घरमा त के पाक्छ, दाल भात तरकारी, यो बच्चा बच्चीहरू छ, नर्मली पाकिरहेको हुन्छ। अब चाहिँ भोलि चाहिँ मैले आन्टीले दिनुभएको काउलीको तरकारी बनाउँछु। अब चाहिँ म मेरो छोरीहरूलाई खाना रेडी गर्दैछु। मेरो छोरीलाई चाहिँ अन्डा, अब अन्डा बिना उसको माम जाँदैन, अब अन्डा बनाइदिनै पर्यो। उसले उसको पहिले भनिसक्यो, माम खाने भनेपछि उसलाई अन्डा चाहियो। अब यता अन्डा बनाइदिन्छु, यता माम छ, माम दाल खान्छ। र काम पनि सकाएँ, खाना पनि खाइसकेँ अनि पुसपास गऱ्यो, भाँडा माझिसकेँ, क्लिन भयो। अब चाहिँ म यहाँ के गराउँदैछु, यता पनि सामान छ, यता पनि सामान छ, यता सामान छ, के बन्दैछ त? फेस प्याक बनाउन लागेको। अब म चाहिँ यो चाहिँ बेसन हो, मैले यसमा दुध लिएको छु, 2 चम्मच जति काँचो दुध। अनि यसमा चाहिँ मैले 1 चम्मच जति, यति 1 चम्मच जति बेसन राखिदिन्छु। अनि यसमा चाहिँ मैले थोरै बेसन, हल्दी बेसन राखिदिन्छु यति। अनि यति जति मैले कफी पाउडर, अनि यसलाई मिक्स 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 गरेर भइसके। अब यतिको भएछ पेस्ट, यतिको थिक पेस्ट गराउने अनि फेसमा लगाउने। म चाहिँ अब फेस वास गर्छु, ब्रस गर्छु। ल यसनि तिमी चाहिँ यो सबै क्लियर गर, यो हेर कति फोहोर गराइसकेछ, यो सबै क्लियर गर अनि फेसमा क्रिम लगाऊ अनि अब बेडमा जाने। ओके? क्रिम, ल यो क्रिम छ, यो क्रिम लगाउनुहोस् अनि बेडमा जाने। ओके? सही, गुड नाइट भनेको खै?
Good night. Good night.
ल यिनी ब्यागहरू उतातिर लहराइ, यो ब्याग उतातिर राख, कहीँ सबै यहाँ ट्याकटुक्क मिलाऊ। ओके? अब चाहिँ म मेरो फेस वास गर्छु अनि फेस प्याक लगाउँछु। हजुरहरू हेर्दै गर्नु कस्तो हुन्छ अहिले हेर्नु ल। आज अहिले त खासै केही छैन फेसमा। म यसलाई क्लिन्जरले क्लिन गर्छु। मेरो क्लिन्जर चाहिँ यो हो, डर्माको, एकदम राम्रो छ, सेन्सिटिभ कम्बिनेसन स्किनको लागि एकदम बेस्ट छ। अनि हेर्दै जानु, अब म फेस प्याक लगाएर 15 मिनट राख्नुपर्छ। म चाहिँ मेरो फेस वास गरिसकेँ। अब चाहिँ म प्याक लगाउँछु, प्याक लगाउँछु, यसरी प्याक लगाउँछु। टिङ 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 टिङ। यत्तिको थिक पेस्ट हुनुपर्छ, मजाले लगाउने। यो चाहिँ म कति हप्ताको एकचोटि चाहिँ लगाउँछु, हप्ताको एकचोटि। कफीले अब ट्यानको लागि एकदमै राम्रो काम गर्छ, बेसनले स्किनका लागि, व्हाइटनिङका लागि। व्हाइटनिङ भन्नाले अब व्हाइटनिङ भनेर वा भर्खरै सेतो हुने होइन, जस्ट आफ्नो डेड स्किन फोहोरहरू सफा गरेर क्लिन गराउँछ। टर्मरिकले पनि हजुरको दागहरू, पिम्पल्सको या केहीको दाग छ भने त्यसलाई पनि क्लिन गराउँछ। मेरो चाहिँ सेन्सिटिभ कम्बिनेसन स्किन छ, धेरै ड्राई पनि छैन, नर्मल पनि छैन, त्यही भएर म चाहिँ मिल्कमा गर्छु। जसको ड्राई फेस छ नि, उहाँले चाहिँ दहीमा, कर्डमा पेस्ट बनाउनुलाई यस्तै एकदमै राम्रो हुन्छ। म चाहिँ दुधमा, काँचो दुधमा गर्छु, किनभने मेरो फेसमा ओइली छ, अहिले गर्मीमा त मेरो धेरै ओइल हुन्छ, त्यही भएर म दुधमा गरेको। अब चाहिँ म यो यसलाई 15 मिनट, 15-20, अब यो ड्राई, हल्का ड्राई हुन पर्यो। अब एकदमै ड्राई, फुल ड्राई गर्न पर्दैन, जस्ट हल्का अब एकदम ठिक्क ड्राई गर्ने, अनि त्यसपछि हल्का हातले मसाज गर्ने, अनि त्यसपछि वास गर्ने। यत्तिको ड्राई चाहिँ भयो। धेरै चाहिँ बोल्न हुँदैन। अब यो ड्राई भयो। अब चाहिँ यत्तिको ड्राई, यता यतातिर हल्का त छ, यत्तिको ड्राई गर्ने, धेरै ड्राई गर्नु पर्दैन यसलाई। अब चाहिँ यसलाई वास गर्ने। धेरै बोल्यो भने यो क्र्याक हुन्छ, अनि त्यसपछि चाउरी पर्छ नि त। अनि अब म चाहिँ यसलाई वास गरेर अनि कस्तो देख्छु। अनि फेस वास गरेर पनि आइसकेँ। अघिको फेस र अहिलेको फेस हेर्नु न कति छ, मजाले क्लिन, त्यति हेर्नु साइनिङ पनि आएको छ, मजाले क्लिन भयो। टिस्यु चक्क्यो। धेरै ड्राई गर्नु पर्दैन यसलाई चाहिँ। फेरि मोइस्चराइजर, अब मुख धुनुहुन्छ नि, मुख धोएपछि धेरै ड्राई गर्नुहुन्न कि फेसमा, हल्का जस्तो वेट यत्तिको पानी भएको हल्का के, त्यो पानी छ यस्तो यस्तो छाम्दा पनि हल्का हल्का पानी, यत्तिकोमा बल्ल हामीले डाइरेक्ट मोइस्चराइजर लाउनुपर्छ। धेरै ड्राई गरेको र क्याक्क हुन्छ नि मान्छेहरूलाई, मुख धोएर कति पछि मोइस्चराइजर चाहिँ, अहँ, त्यस्तो कहिले पनि नगर्नु। मोइस्चराइजर चाहिँ वास गरेको ठ्याक्क हल्का ड्राई हुने बित्तिकै यत्तिको ड्राई हुन्छ नि, हेर्नु न, हल्का पानी त्यस्तो देखिएको छैन, यतिमै हजुरले मोइस्चराइजर लाउनु। अब चाहिँ म मोइस्चराइजर लगाइदिन्छु। यो चाहिँ डट एन्ड कीको मोइस्चराइजर हो। यो पनि एकदमै मजाको छ, एकदमै मलाई मनपर्ने। ब्लेन्ड पनि मजाले हुन्छ, व्हाइट कास्ट छोड्दैन। कुनै क्रिमहरू कुनै कस्तो सुटै गर्दैन, यो चाहिँ मलाई एकदमै सुट गरेछ। यो चाहिँ एकदमै राम्रो छ। यदि हजुरहरू कम्बिनेसन स्किनको हुनुहुन्छ भने चाहिँ यो मोइस्चराइजर अनि अघिको डर्माको क्लिन्जर चाहिँ युज गर्नु एकदम राम्रो छ। मेरो स्किनलाई चाहिँ म्याच भएछ। अब तपाईँको स्किन कस्तो छ त्यो हिसाबले हुन्छ। सबैको मेरो स्किनमा हुन्छ भन्दैमा तपाईँको स्किनमा हुन्छ भन्नु पनि छैन। मेरो चाहिँ एकदमै राम्रो छ। अब म चाहिँ मोइस्चराइजर लगाउँछु। मोइस्चराइजर पनि लगाएर सकाएँ। हेर्नु त कति मजाले ब्लेन्ड पनि भइसक्यो। अनि मैले चाहिँ कति ग्लो देखिएछ। डट एन्ड कीको एकदमै राम्रो छ अनि फ्रेग्रेन्स पनि छैन। मलाई चाहिँ सेन्टहरू आएको क्रिमहरू, क्लिन्जरहरू म एकदमै मन पर्दैन। किनकि म आफूले पर्फ्युमहरू प्रिफर गर्दिनँ, मलाई मन पर्दैन। त्यही भएको भएर मलाई यो सेन्टवाला, यो जुन फ्रेग्रेन्सवाला चाहिँ मलाई मन पर्दैन। यो चाहिँ एकदमै राम्रो छ, हेर्नु कति मजाको ग्लो पनि दिन्छ। अब चाहिँ म सुत्छु। अनि हजुरहरूले पनि यसरी नै घरमा आफ्नो हप्ताको दुईचोटि नभए पनि एकचोटि चाहिँ मजाले यसरी प्याक बनाएर राख्नु होला, लगाउनु होला फेसमा। एकदमै चाहिने कुरा हो। अनि आफ्नो फेसहरू क्लिन राम्रो चाहिँ हुनुपर्छ। म चाहिँ एकचोटि लगाउँछु, हप्ताको दुईचोटि चाहिँ प्याक लगाउनु पर्छ। म चाहिँ एकचोटि लगाउँछु, किनकि मेरो फेसमा चाहिँ त्यस्तो प्रब्लमहरू छैन। टचवुड, फेरि भगवान्को कामना नजाओस्। मेरो चाहिँ त्यस्तो नभएको प्रब्लम, त्यति प्रब्लम नभएको भएर म चाहिँ एकचोटि, हप्ताको एकचोटि मात्र लगाउँछु। अनि हजुरहरू पनि यसरी नै लगाउनु होला। अनि अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ म बिदा लिन्छु। Bye bye, thank you for watching, bye bye, see you.
Thank you for watching.